प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हालै भएको भारत भ्रमणका क्रममा 10,000 मेगावाटसम्म विद्युत निर्यात गर्ने प्रारम्भिक सहमति भएको स्मरण गर्नुभयो। त्यो समझदारीलाई मूर्त रूप दिन नेपाल र भारतका अधिकारीहरू निरन्तर संवादमा रहेको उहाँले बताउनुभयो। बङ्गलादेशमा विद्युत निर्यातका लागि सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। हालै इटालीमा भएको भेटमा पनि बङ्गलादेशका प्रधानमन्त्रीसँग पनि विद्युत व्यापार बढाउने कुराकानी भएको भन्दै उहाँले भन्नुभयो, मेरो आगामी महिना हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास लिएको छु। कोशी प्रदेशसभा बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषय उठाएका छन्। सांसद गोम्बु शेर्पाले प्रदेशमा भएका भ्रष्टाचार र अनियमितताको छानबिन गर्न माग गर्नुभयो। प्रदेशसभाको शून्य समयमा बोल्दै उहाँले केन्द्रीय सरकारले भ्रष्टाचार र अनियमितताको विरुद्ध अभियान चलाएको भन्दै प्रदेशमा पनि यस्तै अभियान चलाउनु पर्ने उहाँको भनाइ छ। पहिचानवादीसँग वार्ता गर्न यसअघिको सरकारले वार्ता समिति गठन गरे पनि नयाँ सरकारले वार्ता समिति गठन नगरेको उहाँले बताउनुभयो। सरकारले वार्ता समिति बनाउन ढिलाइ गरेको भन्दै ढिलाइ हुनुको कारणबारे जवाफ दिन माग गर्नुभयो। सांसद छविलाल चुडालले प्रादेशिक अस्पताल भद्रपुरको सेवा प्रभावकारी बनाउन माग गर्नुभयो। अस्पतालको नयाँ भवन बनि नसक्दै भत्किएको र बाल रोग विशेषज्ञ नरहेको उहाँले बताउनुभयो। नहरको उहाँले यथोचित व्यवस्थापन गर्न पनि माग गर्नुभयो। सांसद खगेन सिंह हङ्गामले पहाड र हिमाली क्षेत्रमा जग्गाको हदबन्दी बढाउन माग गर्नुभयो। सांसद निरादेवी खनालले प्राकृतिक प्रकोप बाढी पहिरो नियन्त्रणका लागि दीर्घकालीन कदम चाल्नुपर्ने बताउनुभयो। सांसद ममता तामाङ मगरले डेङ्गुको नियन्त्रणमा प्रभावकारी कदम चाल्न माग गर्नुभयो। उहाँले सुनसरीको क्षेत्र नम्बर 1 मा डेङ्गु प्रभावित क्षेत्रको पहिचान गरी नियन्त्रणको अभियान चलाउने र प्रभावकारी उपचारको व्यवस्था गर्न माग गर्नुभयो। सांसद रमेश कुमार बस्नेतले धरानमा स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभयो। डेङ्गु नियन्त्रण बाहिर गइसकेको बताउँदै उहाँले धरानमा समन्वयात्मक काम नहुँदा आपतकालीन अवस्था घोषणा गरेर काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी सांसद विदुर कुमार लिङथेपले असार 2 गतेको बाढी पहिरोमा परी बेपत्ता भएकालाई मृत घोषित गर्न माग गर्नुभयो। शङ्खसभाको खाँदबारी कारागारमा कैदीबन्दीलाई हत्या गर्नेको उचित छानबिन गरी कारबाहीको पनि उहाँले माग गर्नुभयो। सांसद सदानन्द मण्डलले सुनसरी परा नगरपालिका वार्ड नम्बर 6 र 9 को श्रीलङ्का टापुमा कोशी कटानले विस्थापित भएका परिवारलाई राहत र पुनर्स्थापनाका लागि पहल गर्न माग गर्नुभयो। सांसद सपना दर्जी, गोपाल तामाङ र उमाकान्त गौतमले पनि शून्य समयमा आफ्ना क्षेत्रको समस्या राखेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले 4 गते सोमबार विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री थापाले 3 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको थियो। तर उपसभामुख सृजना दनुवारले 4 गते 1 बजेको बैठकमा पेश गर्न तोक लगाउनु भएको छ। आफूले 3 गते प्रस्ताव गरे पनि उपसभामुखले 4 गतेका लागि समय दिएको मुख्यमन्त्री थापाले बताउनुभयो। साउन 16 गते नियुक्त हुनुभएका मुख्यमन्त्री थापाले भदौ 13 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री उद्धव थापाको नेतृत्वमा सरकारलाई काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाको 1 गरी 47 सांसदको समर्थन छ। उनको विपक्षमा एमालेका 39 र राप्रपाका 6 जना सांसद रहेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानून मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको हो। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख गर्दै उहाँले त्यसको कार्यान्वयन हुने बताउनुभयो। सरकार सुशासन स्थापित गरेर देशलाई अघि बढाउन प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणसँगै अहिले सुनकाण्ड आएको भन्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्ने बताउनुभयो। भ्रष्टाचारको लिङ्ग जात धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अघि बढ्ने उहाँले बताउनुभयो। सुन तस्करीलाई सामान्य हेलचेक्र्याइँका रूपमा हेर्न नहुने पनि उहाँले बताउनुभयो। सरकारले बढाएको श्रमिकको न्यूनतम पारिश्रमिक दिन नसकिने नेपाल उद्योग परिसंघले प्रतिक्रिया दिएको छ। सरकारले बिहिबार राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको थियो। यसबारे परिसंघले ध्यानाकर्षण भएको बताएको छ। उसले भनेको छ, विद्यमान समस्याका कारण हाल बढाइएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र नरहेको परिसंघको धारणा छ। अर्थतन्त्र मन्दीमा रहेको र उच्च ब्याजदर, न्यून माग, न्यून उत्पादनका कारण निजी क्षेत्रको मनोबल घट्दो अवस्थामा रहेको परिसंघले उल्लेख गरेको छ। उद्योगहरूको प्रकृति अनुसार उत्पादनमा 70% गिरावट आएको र औद्योगिक व्यवसायीहरूले लगानीका योजना स्थगन गरिरहेको दावी समेत परिसंघले गरेको छ। अर्थतन्त्र शिथिल बन्दै जाने, आन्तरिक उत्पादन नबढ्ने, उत्पादन भए पनि माग नहुने, तर उत्पादन लागत बढ्दा त्यसको थप भार उद्योगहरूमाथि पर्ने भन्दै परिसंघले श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने चाहना हुँदाहुँदै पनि विद्यमान समस्याका कारण हाल बढाइएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र नरहेको बताएको हो। विद्यमान चुनौतीपूर्ण अवस्थामा सुधार ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउन, समग्र बजार माग बढाउने नीति अवलम्बन गर्न, उत्पादन लागत घटाउने तथा निजी क्षेत्रको मनोबल बढाउनेतर्फ अग्रसर हुन परिसंघले माग गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत इन्टर्न डाक्टर काम छाडेर आन्दोलनमा उत्रिएका छन्। जीवन निर्वाह भत्ता वृद्धिको माग गर्दै आएका उनीहरूको माग प्रतिष्ठानले सम्बोधन नगरेपछि काम छाडेर आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानमा 130 जना इन्टर्न डाक्टर कार्यरत छन्। ती डाक्टरले साउन 31बाट ड्युटी छाडेर आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानले जीवन निर्वाह भत्ता बापत इन्टर्न गरिरहेका डाक्टरलाई मासिक 18,300 रुपियाँ उपलब्ध गराउँदै आएको छ। उक्त भत्ता 3 वर्ष यता बढेको छैन। महँगी अनुसार न्यूनतम जीवन निर्वाह भत्ताको वृद्धिको मागसहित शान्तिपूर्ण आन्दोलन गर्दा सम्बोधन नभएपछि काम छाडेर आन्दोलनमा उत्रिन बाध्य भएको आन्दोलनरत चिकित्सक मध्येका एक डाक्टर प्रशान्त राईले बताउनुभयो। उहाँका अनुसार गत असार 1 गतेदेखि आन्दोलनमा उनीहरू थिए, तर प्रतिष्ठानले माग सम्बोधन गर्न चासो नदेखाएपछि साउन 31 गतेबाट काम छाडेर आन्दोलन सुरु गरेको डाक्टर राईले बताउनुभयो। प्रतिष्ठानले श्रम शोषण गरेको गुनासो गर्दै चिकित्सकहरूले माग सम्बोधन नभएसम्म काममा नफर्किने चेतावनी दिएका छन्। 2077 साल मङ्सिरमा प्रतिष्ठानको शिक्षक कर्मचारीको तलब वृद्धि गर्दा इन्टर्न डाक्टरहरूको पनि जीवन निर्वाह भत्ता वृद्धि गर्ने सम्झौता भएको थियो। सम्झौतापछि शिक्षक कर्मचारीको 15% तलब भत्ता वृद्धि भए पनि इन्टर्न डाक्टरको जीवन निर्वाह भत्ता वृद्धि नभएको आन्दोलनरत चिकित्सकहरूको गुनासो रहेको छ। मोरङको विराटनगर महानगरपालिका 15 ढाटबाट प्रतिबन्धित लागुऔषध ब्राउन सुगर सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। लागुऔषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको प्रदेश 102 044 प 358 नम्बरको मोटरसाइकलमा सवार विराटनगर 19का 21 वर्षीय अशोक राई र विराटनगर 20का 21 वर्षीय विश्वराज राईको साथबाट 3 ग्राम 41 मिलिग्राम ब्राउन सुगर बरामद गरेसँगै प्रहरीले पक्राउ गरेको हो। लागुऔषध सहित पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै सरकार लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएको छ। साउन महिनामा सरकारले 49 अर्ब रुपियाँ आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो। सङ्कलन भने 40 अर्ब 34 करोड रुपियाँ मात्र भएको छ। यो लक्ष्यको 82.33% मात्र हो। भन्सारतर्फ सरकारले साउनमा 39 अर्ब 71 करोड राजस्व उठाउने लक्ष्य राखेको थियो। सङ्कलन भने 32 अर्ब 66 करोड मात्र भएको छ। गत आर्थिक वर्षको तुलनामा सामान्य वृद्धि भए पनि साउन महिनाले सरकारले सहज अवस्थाको सङ्केत भने गरेको छैन। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। पहिलो महिनामा 5% हाराहारी मात्र सङ्कलन भएको छ। सरकारले पहिलो महिनामा राजस्व र अन्य आम्दानी मार्फत कुल 88 अर्ब 13 करोड रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ। साउनमा आयकर 16 अर्ब 9 करोड रुपियाँ सङ्कलनको लक्ष्य रहेकोमा 13 अर्ब 26 करोड मात्र सङ्कलन भएको छ। मूल्य अभिवृद्धि कर 14 अर्ब सङ्कलनको लक्ष्य रहेकोमा 11 अर्ब 47 करोड रुपियाँ सङ्कलन भएको छ। अन्तशुल्क भने 10 अर्ब 61 करोड रुपियाँ सङ्कलन रहेकोमा 7 अर्ब 70 करोड रुपियाँ मात्र सङ्कलन भएको आन्तरिक राजस्व विभागले जनाएको छ। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले प्लेयर अफ the इयरको मनोनयन सार्वजनिक गरेको छ। पुरुष 3 जनाको सूचीमा लियोनल मेसी, अर्लिङ हलान्ड र केभिन डी ब्रुइना रहेका छन्। मेसी हालै पिएसजी छाडेर इन्टर मियामी पुगेका छन्। हालान्ड र ब्रुइना म्यान्चेस्टर सिटीका खेलाडी हुन्। मेसीले गएको वर्ष अर्जेन्टिनालाई विश्वकपको उपाधि जिताएका थिए। यसैगरी सिटीका हलान्ड र ब्रुइनाले गत सिजन 3 उपाधि जिताउन महत्त्वपूर्ण योगदान दिएका थिए। अगस्त 31मा मोनाकोमा हुने च्याम्पियन्स लिगको समूह विभाजनको दिन यो पुरस्कार घोषणा हुनेछ।